ओम शान्ति। आज 6/4/2025 चैत्र 24 गते आइतबार बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 15/12/2004। मुख्य पोइन्टमा छ बापदादाको विशेष आशा। बापदादाको विशेष आशा हरेक बच्चाले आशीर्वाद दिउन् र आशीर्वाद ल्याउन्। बापदादाको विशेष आशा हरेक बच्चाले आशीर्वाद दिउन् र आशीर्वाद ल्याउन्। हैन, यो बाबाको के हो? आशा हो। आज अब बाबाले यसै विषयमा विस्तार गर्दै हुनुहुन्छ। आज बापदादाले आफ्ना चारैतिरका बेफिक्र बादशाहहरूको सभालाई हेरिरहनु भएको छ। यो राजसभा सारा कल्पमा यस समयमा मात्र हुन्छ। रुहानी फकुरमा रहन्छौ, त्यसैले बेफिक्र बादशाह हौ। बिहान उठ्छौ त्यो पनि बेफिक्र, हिँड्दा डुल्दा कर्म गर्दा पनि बेफिक्र, र सुत्छौ त्यो पनि बेफिक्र निन्द्रामा सुत्दछौ। यस्तो अनुभव गर्छौ नि, बेफिक्र छौ नि, बनेका छौ या बन्दैछौ या बनिसक्यौ। हैन, हामीलाई के छ, जति बेला पनि बेफिक्र हिँड्दा डुल्दा खाँदा पिउँदा सुत्दा, हैन। बाबा भन्नुहुन्छ कि जति बेला नै हामी बेफिक्र रूपमा रहन्छौँ, हामीलाई कुनै पनि कुराको चिन्ता छैन, हैन, फिक्र कुनै पनि कुराको छैन। अब यसको विषयमा बाबा सोध्नुहुन्छ कि पुरा बेफिक्र बनिसक्यौ, बन्दैछौ या बन्न बाँकी छ? बेफिक्र र बादशाह हौ, स्वराज्य अधिकारी, यी कर्मेन्द्रियहरूमाथि राज्य गर्ने बेफिक्र बादशाह हौ, अर्थात् स्वराज्य अधिकारी हौ। यस्तो सभा तिमी बच्चाहरूको मात्र छ। हैन, यो सभा केवल ब्राह्मण बच्चाहरूको मात्र छ, बाँकी कहीँ पनि यसरी बेफिक्र बादशाह हुँ भनेर कसैले पनि आफूलाई भन्न सक्दैन, हैन। त्यसरी बाबा भन्नुहुन्छ कि यो सभा तिमी बच्चाहरूको छ। कुनै फिक्र छ कुनै फिक्र सोध्नुहुन्छ बाबा, किनकि आफ्ना सारा फिक्र बाबालाई दिइसकेका छौ। बोझ उत्रियो नि, फिक्र समाप्त भयो र बेफिक्र बादशाह बनेर अमूल्य जीवन अनुभव गरिरहेका छौ। सबैको शिरमा पवित्रताको लाइटको ताज स्वतः चम्किरहन्छ। बेफिक्रमाथि लाइटको ताज छ। यदि कुनै फिक्र गर्छौ, कुनै बोझ आफ्नो शिरमाथि उठाउँछौ भने थाहा छ शिरमा के आइपुग्छ, बोझको टोकरीहरू आइपुग्छन्। जो बेफिक्र बादशाह बच्चा छ उसको शिरमा बाबाले भन्नुहुन्छ कि लाइटको ताज अटोमेटिक चम्किरहन्छ, हैन। फेरि जो बच्चाहरूले आफूलाई के गर्छ, फिक्र लिन्छ, कुनै न कुनै बोझ आफ्नो टाउको माथि उठाइरहन्छ, त त्यस्तो बच्चाहरूको फेरि शिरमा के देखिन्छ, बोझको टोकरी देखिन्छ। सोच, ताज र टोकरी दुवैलाई अगाडि ल्याऊ, हैन। अब आफ्नो टाउको माथि सोच, लाइटको ताज राम्रो या टोकरी, बोझको टोकरी राम्रो? के राम्रो? लाइटको ताज राम्रो, हैन। बाबा भन्नुहुन्छ कि अब आफ्नो अगाडि ल्याऊ, के राम्रो लाग्छ? टोकरी राम्रो लाग्छ कि लाइटको ताज राम्रो लाग्छ? भन टिचरहरू, के राम्रो लाग्छ? ताज राम्रो लाग्छ नि। सबै कर्मेन्द्रियहरूमाथि राज्य गर्ने बादशाह हौ। पवित्रताले लाइटको ताजदारी बनाउँछ। त्यसैले तिम्रो यादगार जड चित्रहरूमा पनि डबल ताज पनि देखाइएको छ, हैन। पवित्रताको डबल लाइट ताज नै राम्रो लाग्छ, बोझ कसैलाई पनि राम्रो लाग्दैन। बोझको टोकरी बोकेर निहुराएर हिँडे ठिक देखिन्छ र देखिन, ताज लाएर ढकमक्क भएर एकदम फकुरसँग, हैन, बेफिक्र भएर हिँडेको राम्रो, हैन, सजी सजाउ राम्रो। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी पवित्रताको लाइटले सजिएको आत्मा हौ। पवित्रताले लाइटको ताजदारी बनाउँछ। त्यसैले तिम्रो यादगार जड चित्रहरूमा डबल ताज देखाइएको छ। द्वापरदेखि लिएर बादशाह त धेरै बने, राजाहरू त धेरै बने, तर डबल ताजधारी कोही पनि बनेनन्। बेफिक्र बादशाह स्वराज्य अधिकारी पनि कोही बनेनन्, किनकि पवित्रताको शक्तिले मायाजित कर्मेन्द्रियजित बनाइदिन्छ। बेफिक्र बादशाहको निशानी हो सदा स्वयं पनि सन्तुष्ट र अरूलाई पनि सन्तुष्ट गर्ने। अब बच्चाहरूले मनमनै सोचे कि म त के हुँ, एकदम ताजधारी हुँ, बेफिक्र बादशाह हुँ। अब बाबाले भन्नुहुन्छ कि बेफिक्र बादशाहको निशानी फेरि के हुन्छ? ऊ सदा आफू सन्तुष्ट रहन्छ र दोस्रोलाई पनि सन्तुष्ट पार्छ, आफू पनि खुसी रहन्छ, अरूलाई पनि खुसी दिइरहन्छ। कहिल्यै पनि कुनै अप्राप्ति हुँदैन, त्यसैले असन्तुष्ट हुने कुनै कुरा नै छैन। जहाँ अप्राप्ति छ त्यहाँ असन्तुष्टि छ, हैन? छैन भने केही अपुग भए त असन्तुष्टता हुने। अब सबै कुरो प्राप्तिले सम्पन्न छ भने सधैँ के हुन्छ, फेरि सन्तुष्ट रहन्छ, हैन? त्यसरी हामी ब्राह्मणको खजानामा त अप्राप्ति भन्ने कुनै चिज छ? छैन। सबै खजानाले बाबाले सम्पूर्ण बनाउनु भएको छ। जहाँ प्राप्ति छ त्यहाँ सन्तुष्टि पनि छ। यस्तो बनेका छौ नि, जाँच गर, सदा सर्वदा प्राप्ति स्वरूप सन्तुष्ट छौ। गायन पनि छ, अप्राप्त छैन कुनै वस्तु, देवताहरूमा होइन ब्राह्मणहरूको खजानामा, हैन? देवताहरूलाई होइन, कसको खजानामा हो? हामी ब्राह्मणहरूको खजानामा, हैन? अप्राप्त वस्तु छैन, देवताहरूको खजानामा होइन कि बाबा भन्नुहुन्छ कि ब्राह्मणको खजानामा। सन्तुष्टि जीवनको श्रेष्ठ श्रृङ्गार हो, श्रेष्ठ भ्यालु हो, सन्तुष्ट आत्मा हो नि। सन्तुष्टता नै यो जीवनको मूल्य हो, हैन? यो जीवनलाई मूल्यवान बनाउँछ नै सन्तुष्टताले। त्यसैले बाबाले भन्नुहुन्छ कि यसको भ्यालुलाई बुझ र सन्तुष्ट आत्मा बन। बाप दादा यस्ता बेफिक्र बादशाह बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। वाह मेरे बेफिक्र बादशाह, वाह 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 हौ नि, हात उठाऊ जो बेफिक्र छौ, बेफिक्र छौ नि, फिक्र आउँदैन, कहिले काहीँ त आउँछ, आउँदैन, राम्रो छ नि। बेफिक्र बन्ने विधि धेरै सजिलो छ, गाह्रो छैन। केवल एउटा शब्दको मात्रको थोरै भिन्नतालाई परिवर्तन गर, त्यो शब्द हो मेरोलाई तेरोमा परिवर्तन गर, हैन? सदा सन्तुष्ट रहनको लागि बाबा भन्नुहुन्छ कि एउटै शब्द याद राख, मेरोलाई तेरोमा परिवर्तन गर। मेरो होइन तेरो, नेपालीमा मेरो पनि लेख र तेरो पनि लेख, त्यसमा के फरक छ? के फरक आउला? लेख्दाखेरि मेरो र तेरो के फरक छ? रो रो त एउटै छ, हैन? के फरक छ? मे र ते, हैन त? त्यसैले बाबुले यसरी विस्तार गरिदिनुहुन्छ, पहिला कागजमा लेख मेरो र तेरोमा के फरक छ, हैन? मे र तेको तर धेरै फरक हुन्छ। केवल यही एउटै शब्दले के छ त्यसमा फेरि कति धेरै फरक छ। तिमीहरू सबै मेरो मेरो भन्नेवाला हौ कि तेरो तेरो भन्नेवाला हौ? मेरोलाई तेरोमा परिवर्तन गर्यौ नि, गरेका छैनौ भने गरिहाल, हैन? मेरो मेरोलाई तेरो तेरोमा परिवर्तन गर। गर्दैनौ त बाबा भन्नुहुन्छ कि त्यसलाई परिवर्तन गरिहाल, गरेका छैनौ भने गरिहाल। मेरो मेरो अर्थात् दास बन्ने, उदासी बन्ने। मेरो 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 भनेको त्यही मेरोपनको दासमा के गर्छ, त्यही उदास भएर बसेको छ। मायाका दास बन्छौ भने उदास त हुन्छौ नि। उदासी अर्थात् मायाको दासी बन्नु। तिमीहरू मायाजित हौ, मायाका दास होइनौ। उदासी आउँछ, कहिले काहीँ टेस्ट गरिहाल्छौ, किनकि 63 जन्म उदास रहने अभ्यास छ नि। कहिले काहीँ त्यो पनि इमर्ज हुन्छ। त्यसैले बाप दादाले के भन्नुभयो, हरेक बच्चा बेफिक्र बादशाह हौ, हैन? मेरोलाई तेरोमा परिवर्तन गर्नेवाला, सदा सन्तुष्ट रहनेवाला, आफू पनि सन्तुष्ट रहने, दोस्रोलाई पनि सन्तुष्टि गराउनेवाला म के हुँ? बेफिक्र बादशाह हुँ। यदि अहिलेसम्म पनि कतै कुनै कुनामा कुनै फिक्र राखेका छौ भने त्यसलाई पनि दिइहाल, हैन? त्यो मेरोलाई तेरोमा परिवर्तन गरेर यदि कुनै कुनामा अझै पनि कुनै चिन्ता राखेका छौ, फिक्र छ भने त्यसलाई के गर, दिइहाल। आफ्नो साथमा बोझ किन राख्छौ? बोझ राख्ने बानी परिसक्यो। जब बाबा भन्नुहुन्छ बोझ मलाई देऊ, तिमी लाइट बन, डबल लाइट बन। डबल लाइट राम्रो कि बोझ राम्रो? राम्ररी जाँच गर्नु। अमृत बेला जब उठ्दछौ जाँच गर्नु छ। विशेष वर्तमान समयमा सबकन्सियसमा कुनै बोझ त छैन। दिनभरिमा त फेरि पनि त्यसलाई छुट्याउन नसकिएला, हैन? मलाई बोझिलो फिलिङ छ कि हैन, हल्का फिलिङ छ। बिहानको समयमा अमृत बेलामा उठेर सोध, हैन? आफैले आफैले आफ्नो सबकन्सियस माइन्डलाई सोध कि ममा कुनै बोझ त छैन, कुनै कुनामा कतै केही खाँदेर बसेको छ कि, हैन, कुनै इच्छाले तानेको छ कि, कुनै बन्धनमा म फसेको छु कि, हैन, कुन बोझले मलाई माथि उठ्न दिएको छैन, हैन, कुन बोझले मलाई परिपक्व दिन सकेको छैन, यसलाई के गर आफैले चेक गर, चिन्तन गर। सबकन्सियस त के स्वप्नमा पनि बोझको अनुभव नहोस्। डबल लाइट मन पर्छ नि। विशेष यो होमवर्क दिइरहनु भएको छ। अमृत बेलामा जाँच गर्नु छ। जाँच गर्न त आउँछ नि, तर जाँचको साथमा केवल चेक मात्र होइन, के गर्नु छ? चेन्ज पनि गर्नु छ, है। चेक गर्यो छोड्यो, चेक गर्यो छोड्यो, त्यो बनाउँदै बनाएन त्यसले कहिले काम दिन्छ? दिँदैन। थाहा छ कि यो बिग्रेको होइन, त्यसलाई चेक गर्यो बिग्रियो भन्ने थाहा पायो, अब त्यसलाई बनाउँदै बनाएन भने त त्यसको कहिले काम आउँछ त, होइन? त्यस्तै बाबा भन्नुहुन्छ कि चेक त गर्छु आफैले आफैलाई, ममा यस्तो कमजोरी छ, यो छ, यो छ, आफैले आफैलाई मनलाई सोध्ने हो भने थाहा लाग्दैन? थाहा लाग्छ, होइन? हर कसैलाई आफ्नो भित्रीको आफ्नो कमजोरी पक्ष त सबैलाई थाहा छ। बाबा भन्नुहुन्छ कि केवल चेक मात्र होइन, त्यसलाई चेन्ज पनि गर। मेरोलाई तेरोमा चेन्ज गरिदिनु, मेरो तेरो चेक गर र चेन्ज गर, किनकि बाप दादाले बारम्बार सुनाइरहनु भएको छ, समय र स्वयं दुवैलाई हेर, हैन? चेक गर आफूलाई। समयमा परिवर्तन गर्दैनौ भने फेरि यो बाह्य समय अनुसार तिमीलाई अटोमेटिक जान त पर्छ नै, हैन? या त आफै परिवर्तन हौ या त समयले तिमीलाई परिवर्तन गराउँछ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि चेक गर र समय र स्वयं दुवैलाई हेर, समयको रफ्तार पनि हेर र स्वयंको रफ्तार पनि हेर, हैन? समय अनुसार चलेको छु या छैन, हैन त? बाबाले दिएको समयको हिसाबले, ज्ञानको हिसाबले, पढाइको हिसाबले, जुन अनुसारको पढाइ बाबाले हामीलाई पढाउनु भएको छ, अब जति समय बाँकी छ त्यो अनुसारको हाम्रो परिवर्तन आफ्नो स्थितिमा छ छैन, हैन? जसरी बाबाले हामीलाई सम्झाउनु भएको छ त्यो अनुसार हामी बन्न सकेका छौँ छैन। त्यसैले बाबा भन्नुहुन्छ कि चेक गर त समय कसरी रफ्तारमा अगाडि बढेको छ, हामी त्यो अनुसार अगाडि बढ्न सकेका छौँ या छैनौँ। फेरि यो नभन्नु मलाई त थाहा थिएन, समय यति तीव्र गतिमा गएछ, यो कहिले पनि पछि फेरि तिमीलाई पछुताउन नपरोस्, समय यति बितिसकेछ, होइन त, अन्त आइसकेछ। यसै पनि थाहा नहुने व्यक्तिलाई त थाहा छैन छैन, हामी बच्चालाई त के छ, स्पष्ट छ, थाहा नभएको कुरा अब केही बाँकी छ छैन। हामीलाई काहीँ कतैको लडाइँ झगडाको सिनरी देखेर, होइन, भूकम्पको सिनहरू देखेर, आँधीबेरी देखेर, एक्सिडेन्ट देखेर ए यस्तो किन भयो भन्नु छ छैन। हामीलाई त स्पष्ट ज्ञान छ, बाबाले हामीलाई पहिल्यै शिक्षा दिइसक्नु भएको छ कि बच्चे यस्ता दिन त आउनेवाला छन्, यसका अझै 10 गुणा अझै बन्नेवाला छन्, होइन भने हामीलाई अचम्म हुनुपर्ने कुरा नै छैन। त्यसैले बाबा भन्नुहुन्छ कि पछि नभन कि समय त यति गइसकेको छ कि मलाई थाहा नै भएन। कति बच्चाहरूले सम्झन्छन् अहिले केही ढिला पुरुषार्थ छ भने पनि अन्तमा म तीव्र बनिहाल्छु नि, यस्तो सोचेर के गरिरहेछ, ढिला सुस्तीमा पछाडि पछाडि परिरहेछ। अहिले त अलिअलि यस्तै समस्याले गर्दा हो कि अलिकति पछाडि परेको, अलि पछि के गर्छु छिटो छिटो दौडिहाल्छु। सुरु सुरुदेखि नै छिटो छिटो अगाडि नबढ्ने रे पछि गएर छिटो छिटो गर्छु भनेर सक्ला गर्दैन, होइन? लामो समयदेखिको अभ्यास चाहिन्छ। सुरुदेखि नै राम्रोसँग नपढ्ने बच्चाले, विद्यार्थीले पछि गएर एकैचोटि एक्जाम दिने बेला, लास्टमा जाँच दिने बेला पढ्छु भने त्यो पास हुन्छ कहिले हुँदैन। जसले पहिलो महिनादेखि मेहनत गर्दै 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 पढाइ एकदम राम्रोसँग पढ्छ ऊ नै फर्स्ट हुन्छ, होइन? लास्टमा गएर मात्रै ध्यान दिन्छ भने एक दुई दिन पढेर त्यो के हुन्छ, झन् बोझ मात्रै हुन्छ, अनि झन् न यता न उता। त्यसैले बाबा भन्नुहुन्छ कि विचार गर ताकि समयले फेरि तिमीलाई सँगसँगै फेरि पछार्न नपरोस्। तर धेरै कालको अभ्यासले मात्र अन्तमा सहयोगी बनाउँछ। त्यसैले त हरेक दिन मुरलीमा बाबाले आत्मसम्झ आत्मसम्झ, हैन, बाबाको याद गर, यसरी सधैँ किन भन्नुहुन्छ त भन्दा किनकि लामो समयको अभ्यास बिना कोही पनि परिपक्व बन्न सक्दैन। त्यसैले यो अभ्यास चाहिन्छ। बादशाह बनेर त हेर बनेका छौ, तर कोही बनेका छन् कोही बनेका छैनन्, चलिरहेका पनि छन्, गरिरहेका पनि छन्, सम्पन्न भइहाल्ने छन्। अब चल्नु छैन, गर्नु छैन, उड्नु छ। हैन, अब हिँडिरहेको छु, गइरहेको छु, बाबा बनिरहेको छु होइन। बाबाले भन्छ कि अब तिमीलाई के भन्छ, तीव्र गतिमा उड्नु छ।
अहिले उड्ने रफ्तार चाहिन्छ। पंख त पाइसकेका छौ नि, पंख छ नि, उमङ्ग उत्साह र हिम्मतका पंख सबैले पाएका छौ, हैन त? बाबाले हरेक दिन हामीलाई कति उमङ्ग उत्साह दिलाउनुहुन्छ। एक कदम हिम्मत गर, म 100 कदम मद्दत गर्छु भनेर सधैँ हिम्मतको कदम पनि बाबाले दिनुहुन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि उमङ्ग उत्साह र हिम्मतको पंख तिमीलाई छ, तर अब तिमीलाई आफैलाई उड्नु छ। बाबाको वरदान पनि छ, याद छ नि वरदान, हिम्मतको एक कदम तिम्रो, 1000 कदम मद्दत बाबाको। किनकि बाबाको बच्चाहरूसँग दिलको प्यार छ। प्यारवाला बच्चाहरूको बाबाले मेहनत हेर्न सक्नुहुन्न। मोहब्बतमा रह्यो भने मेहनत स्वतः समाप्त हुनेछ। बाबासँग मोहब्बतमा रहु, बाबाको याद गर त तिम्रा मेहनत अटोमेटिक समाप्त हुन्छन्। मेहनत राम्रो लाग्छ र थाकिसकेका छौ। 63 जन्म भौतारिँदा भौतारिँदा मेहनत गर्दा गर्दै थाकिसकेका थियौ। अब बाबाले आफ्नो मेहनतले भौतारिनुको सट्टा 3 तख्तको मालिक बनाइदिनु भएको छ। 3 तख्त जान्दछौ नि, जान्ने कुरा हो के? तख्त निवासी हौ, अकाल तख्त निवासी पनि हौ, बाप दादाको दिल तख्त नसिन पनि हौ र भविष्य विश्व राज्यको तख्त नसिन पनि हौ। बाप दादा सबै बच्चाहरूलाई तख्त नसिन देखिरहनु भएको छ, हैन? बाप दादाको दिल तख्त नसिन हौ, भविष्यको पनि के हो? त्यो तख्तको तिमी अधिकारी हौ, हैन? त्यसैले आफ्नो अधिकारपनलाई याद गर। यस्तो परमात्मा दिल तख्त सारा कल्पमा अनुभव गर्न सक्दैनौ। के सम्झन्छौ? पाण्डवहरू बादशाह हौ नि, हात उठाऊ। हात त उठाइरहेका छन्, तख्त नछोड्नु। देहभानमा आयौ अर्थात् माटोमा आयौ, हैन? शरीरको अभिमान आयो, फेरि सबै तख्त के गर्यो? हराएर गयो, सबै सोमान हरायो, हैन? त्यसैले शरीरको अभिमानमा नआऊ। शरीरको अभिमानमा आउनु मतलब फेरि माटोमा आयो। यो देह माटो हो, तख्त नसिन बन्यौ भने बादशाह बन्न सक्छौ। शरीर सम्झौ त मिट्टीमा मिल्यौ, हैन? बाबा भन्नुहुन्छ कि बाबाको तख्त नसिन, दिल तख्त नसिन बन त बादशाह बन्न सक्छौ। बाप दादा सबै बच्चाहरूको पुरुषार्थको चार्ट चेक गर्दै हुनुहुन्छ। चारैवटा विषयमा को को कहाँसम्म पुगेका छन्। बाप दादाले हरेक बच्चाको चार्ट गर्नुभयो। बाप दादाले जे जति खजाना दिनुभएको छ ती सबै खजानाहरू कहाँसम्म जम्मा गरेका छौ, जमाको खाता जाँच गर्नुभयो। किनकि खजाना बाबाले सबैलाई एकै नास बराबर दिनुभएको छ, कसैलाई कम कसैलाई धेरै त दिनुभएको छैन। छ तलमाथि छैन, हैन? मधुबन निवासीलाई अलिकति धेरै, सेन्टर निवासीलाई अलिकति धेरै, घर गृहस्थीलाई अलिकति कम भन्ने छ छैन। शिव बाबाले त हर कसैलाई के गर्नुभएको छ? समान रूपमा खजाना दिनुभएको छ, हैन? सबैलाई शिक्षा एउटै दिनुभएको छ, कसैलाई घटी बढी दिनुभएको त छैन। अब बाबा बच्चाहरूको स्थिति चेक गर्दै हुनुहुन्छ कि मैले त समान दिएको थिएँ, हैन? तर स्थितिमा कहाँ घटबढ भएको छ? खजाना जम्मा भएको निशानी के हो? खजानाको त थाहा छैन नि। सबैभन्दा ठूलो खजाना हो श्रेष्ठ संकल्पको खजाना। संकल्प पनि खजाना हो। वर्तमान समय पनि धेरै ठूलो खजाना हो, किनकि वर्तमान समयमा जे प्राप्त गर्न चाहन्छौ, जुन वरदान लिन चाहन्छौ, जति आफूलाई श्रेष्ठ बनाउन चाहन्छौ त्यति अहिले नै बनाउन सक्छौ। यो सङ्गमको समयको हामीलाई सर्वश्रेष्ठ खजाना मिलेको छ। यो समयमा हामीले जति वरदान लिन चाह्यौँ, जति आफूलाई श्रेष्ठ बनाउन चाह्यौँ, त्यति बनाउन सक्छौँ। अहिले नभए कहिले पनि हुँदैन। जसरी संकल्पको खजानालाई व्यर्थ गुमाउनु अर्थात् आफ्ना प्राप्तिहरूलाई गुमाउनु, यस्तै समयको एक सेकेन्डलाई पनि व्यर्थ गुमायौ, सफल गरेनौ भने धेरै गुमायौ, हैन? अहिले नै भनेको मान्दैनौ, समयमा सम्पूर्ण बन्दैनौ, प्राप्तिलाई आफूमा धारण गर्दैनौ, अझ पनि सन्तुष्ट बन्न सक्दैनौ भने समय सेकेन्ड सेकेन्ड गुमायो, मतलब धेरै नै गुमायो। यो सेकेन्ड अब फर्किएर आउँदैन, हैन? हामी नै ज्ञानमा चलेको कति वर्ष भइसक्यो, अब त्यो वर्ष फर्किएर आउँछ? आउँदैन, हैन? त्यसरी नै अहिले जसरी हामीलाई 10-15 वर्ष बितेको थाहा लागेन, त्यस्तै अबको 8-10 वर्ष त्यत्तिकै जान्छ, थाहा नै लाग्दैन।
हैन। त्यसैले बाबा भन्नुहुन्छ कि व्यर्थमा गुमायौ अर्थात् धेरै नै गुमायौ। साथमा ज्ञानको खजाना, गुणको खजाना, शक्तिको खजाना र हरेक आत्मा र परमात्माबाट आशीर्वादको खजाना। सबैभन्दा सहज पुरुषार्थमा छ आशीर्वाद देऊ र आशीर्वाद लेऊ, हैन। सबसे सजिलो, सबैभन्दा छिटो छिटो यो ज्ञान मार्गमा अगाडि जानेको पहिलो माध्यम तरिका भनेको खुड्किलो भनेको के हो? आशीर्वाद देऊ, आशीर्वाद लेऊ। सबैबाट आशीर्वाद लिन सक्यो भने त्यो आशीर्वादले हामी के गर्न सक्छौँ? छिटो छिटो अगाडि बढ्न सक्छौँ, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि आत्मा र परमात्माबाट आशीर्वादको खजाना ल्याऊ। सर्व आत्माबाट कसैले पनि एकले मात्रै पनि यो त यस्तो अगतिलो छ, यो त अलिकति ब्राह्मण जीवनमा भए पनि यो यस्तो छ, हैन, यो परिवारमा ज्ञानमा त चल्या छ तर यो अलि यस्तो छ भनेर कसैले मात्रै पनि हाम्रो प्रति अलिकति बदुवा दियो, उसले आशीर्वाद दिएन भने हामी रोकियौँ, हैन। सबैले भनुन् कि उनीहरू आफूहरू हामी चल्न नसके पनि यो चलेर एकदम राम्रो छ, हैन, ऊ खुसी छ, हैन, उसले एकदम राम्रो गरेको छ तर हामीले गर्न सकेका छैन, हैन। हाम्रो प्रति सबैको के होस्, मनदेखि आशीर्वाद आओस्। त्यसैले बाबा भन्नुहुन्छ कि यो आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ, यो नै सहज पुरुषार्थको साधन हो। सुख देऊ र सुख ल्याऊ, न दुःख देऊ न दुःख ल्याऊ। यस्तो होइन दुःख त दिएनौ तर लिइहाल्यौ भने पनि त दुखी त भयौ नि, हैन। मैले त कसैलाई दुःख त दिएको छैन तर त्यसले मलाई दुःख दियो, उसले दिएको दुःख लिइन भने त त्यो दुःख लिएपछि त आफू त दुखी भइहाल्यो, हैन। त्यसैले बाबा भन्नुहुन्छ कि फेरि दुःख किन लिन्छौ त? आशीर्वाद देऊ, सुख देऊ, सुख ल्याऊ। आशीर्वाद दिन आउँछ नि, आउँछ, लिन पनि आउँछ। जसलाई आशीर्वाद दिन र लिन आउँछ उनीहरूले हात उठाऊ। राम्रो सबैलाई आउँदो रहेछ, हैन। सबै मासमा त सबैले के गरे, हात एकैचोटि उठाए। डबल फरेनरहरूलाई पनि आउँछ, बधाई छ। दिन त आउँछ, लिन आउँछ भने पनि बधाई छ, सबैलाई बधाई छ। यदि लिन पनि आउँछ र दिन पनि आउँछ भने अब के चाहियो, हैन त? आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। सबैलाई दिन नै आउँछ, लिन नै आउँछ भनेपछि अब यहाँभन्दा अरू के चाहियो, हैन? आशीर्वाद दिँदै जाऊ, आशीर्वाद लिँदै जाऊ, सम्पन्न भइहाल्नेछौ। कसैले सराप दियो भने फेरि के गर्छौ, लिन्छौ कि नै, हैन त? अब आशीर्वाद त सजिलो भयो, सबैलाई दिन नि सजिलो भयो, अरूले आशीर्वाद दियो भने खुसी भयो, सन्तुष्ट भयो, त्यो पनि सजिलो भयो, हैन? त्यही मध्ये कसै एउटाले सराप दियो, गाली गरिदियो भने अब त्यसलाई के गर्छौ त, हैन? बाबा त्यसको तरिका सिकाउँदै हुनुहुन्छ। तिमीलाई कसैले सराप दिन्छ भने तिमीले के गर्छौ, लिन्छौ? मानौ यदि सराप लिइहाल्छौ भने तिमीभित्र स्वच्छता रह्यो या रहेन? सराप त खराब चिज हो नि, हैन? कसैले सराप दिइहाल्यो, गाली गरिहाल्यो, कसैले प्याच्च केही शब्द भनिदिइहाल्यो, त्यो मनमा लाइहाल्यो, मन दुखी भइहाल्यो, अनि तिम्रो मन स्वच्छ भयो? भएन, हैन? अरूले दिएको लिएपछि त मन स्वच्छ भएन नि, हैन? जसरी ल हामी दिन त कसैलाई नदिउँला, हैन? अब हामी बाबाको बच्चा भइसकेपछि, ज्ञानी भइसकेपछि कसैलाई नराम्रो शब्द नबोलौँला, अपशब्द पनि नबोलौँला, हैन? त्यसरी अरू मान्छे जस्तो त हामी त्यस्तो त अब हाम्रो व्यवहारमा त आउँदैन, तर अरूले भनेको लियो भने त्यसले भन्दा हाम्रो मन खराब गर्यो नि, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि त्यसले भन्दा तिम्रो मन स्वच्छ रहन त दिएन, सराप त खराब चिज हो, तिमीले लियौ, आफूभित्र स्वीकार गर्यौ भने तिमीभित्र त्यो स्वच्छता रहेन। अरूले दिएको लिए पनि तिमी आफू स्वच्छ भएनौ, सम्पूर्ण बन्न फेरि सक्दैनौ। यदि थोरै पनि डिफेक्ट रह्यो भने फेरि पर्फेक्ट बन्न सक्दैनौ। अर्कालाई नराम्रो त भनेको छैनौ, तर भनेको लिएछौ भने त्यो भन्दा तिमीभित्र डिफेक्ट भयो, खराबी त आयो, हैन? त्यो खराबी आएपछि त तिमी फेरि सम्पूर्ण बन्न त फेरि सकेनौ। यदि खराब चिज कसैले दियो भने तिमीले के लिन्छौ र, हैन? हामीलाई कसैले केही बिग्रिया चिज भनेर दियो, त्यो हामी कहिले लिन्छौँ? यस्ता बिग्रिया चिज मलाई नि काम छैन भनेर के गर्छौँ, फिर्ता त्यतै फिर्ता दिन्छौँ, हैन? पसलमा गयो, बजारमा गयो सामान किन्न, बिग्रिया बिग्रिया चिज छान्छौँ र हामी कहिले छान्दैनौँ, हैन त? राम्रो राम्रा कुरा ल्याउँछौँ, हैन? ताकि त्यसले मलाई आफूलाई कुनै असर नगरोस्, घाटा नपरोस् भनेर के गर्ने हो, राम्रो राम्रो कुरा लिने हो, हैन? त्यसैले बाबा अब उदाहरण दिनुहुन्छ, कुनै धेरै सुन्दर फल होस् तर तिमीलाई बिग्रिएको दियो, फल त राम्रो छ भनेर लिन्छौ र? एकदम महँगो फल छ तर बिग्रिएको दियो, महँगो छ भन्दैमा बिग्रियो हामी लिन्छौँ? लिँदैनौँ, सप्रेकै लिन्छौँ, राम्रो नै लिन्छौँ, हैन? लिँदैनौ नि। राम्रो छ, ठिकै छ, दिएको हो के रे भनेर लिइहाल्छौ र?
लिन्छौँ? यो त एकदम महँगो फल हो नि, यसले बिग्रिया दिए नि दियो, लिन्छु भनेर लिन्छ र लिँदैन। यो त बिग्रेको छ म लिन्न भनेर के गरिन्छ, त्यसलाई साइड लाइन्छ होइन। त्यसरी बाबा बच्चाहरूलाई एक्जाम्पलबाट सम्झाउँदै हुनुहुन्छ। यस्तो त भन्दैनौ नि, कहिल्यै पनि कसैले सराप दियो भने तिमी मनमा भित्र धारणा नगर, दियो त त्यसलाई कहिले पनि एक्सेप्ट नगर, स्वीकार नगर होइन। कसैले गाली गरे, सराप गरे, मनमा कसैले केही भनिहाल्यो भने त्यो नराम्रो छ भने तिमीले आफ्नो मनमा त्यसलाई धारण नगर। यो सराप हो भन्ने सम्झ, तर सरापलाई भित्र धारण नगर, नत्र डिफेक्ट हुनेछ, नत्र तिमी भित्र फेरि अस्वच्छता फैलिनेछ, त्यसैले तिमीलाई फेरि कमजोर बनाउनेछ होइन। कसैले सराप गरेछ, गाली दिएछ, मतलब सम्झ कि यो गाली हो भनेपछि त्यसलाई आफ्नो भित्र मनमा धारण नगर। अहिले यो वर्ष अब केही दिन मात्र बाँकी छ होइन, अब नयाँ साल सुरु हुनेवाला छ, अब केही दिन मात्र बाँकी छ पुरानो वर्ष, तर आफ्नो दिलमा अब दृढ सङ्कल्प गर, अहिले पनि कसैको सराप मनमा छ भने निकालिदिइहाल होइन। अहिले पनि मनमा कसैले सम्झ्यो होइन, यसले त मलाई यस्तो शब्द भनेको थियो के रे भने दिलमा त आइहाल्यो, सुनुन्जेल आगे आएन, आयो होइन। बाबाले भन्छ कि जे सम्झेका छौ नि कसैले सराप दिएछ भनेर, त्यसलाई अब मनबाट के गरिदेऊ, निकालिदेऊ। भोलिदेखि आशीर्वाद दिनेछौ, आशीर्वाद लिनेछौ। आजबाट मैले सबैलाई के गर्छु, अब छोड्छु, म पनि आशीर्वाद दिन्छु, अरूबाट पनि केवल आशीर्वाद मात्र लिन्छु। मन्जुर छ? बाबाले प्रतिज्ञा गराउनुहुन्छ। मन पर्छ, मन पर्छ कि पर्दैन? गर्नै पर्छ। मन त पर्छ, तर जसले सम्झन्छन् गर्नै पर्छ, जेसुकै होस् तर गर्नै पर्छ, उनीहरूले हात उठाउ, गर्नु नै पर्छ होइन। यसलाई त्यत्तिकै सुनेर छोड्ने कुरा होइन। बाबाले भन्छ कि मनमा राख र मलाई गर्नु नै छ भनेर प्रतिज्ञाको हातहरू उठाऊ। जो स्नेही सहयोगी आज आएका छौ तिनीहरूले पनि हात उठाऊ। जो स्नेही सहयोगी आएका छौ, बाप दादाले उनीहरूलाई बधाई दिइरहनु भएको छ, किनकि सहयोगी त हौ नि, स्नेही पनि हौ, तर आज एकदम अगाडि बढेर बाबाको घरमा वा आफ्नो घरमा आएका छौ। आफ्नो घरमा आएकोमा धेरै बधाई छ हैन। अब कति बच्चाहरू बाबाको घरमा मधुबनमा पहिलो पटक जानुहुन्छ हैन। बाबा भन्नुहुन्छ कि आज घरमा आएका छौ, धेरै बधाई छ, राम्रो। जो स्नेही सहयोगी आएका छौ तिमीहरूले पनि सम्झन्छौ, आशीर्वाद दिनेछौ र लिनेछौ, सम्झन्छौ नि, हिम्मत राख्छौ। जो स्नेही सहयोगी हिम्मत राख्छौ मद्दत मिल्नेछ, लामो हात उठाऊ, राम्रो। फेरि तिमीहरू पनि सम्पन्न भइहाल्नेछौ, सबैलाई बधाई छ हैन। बन्छु भनेर के गरे सबै बच्चाहरूले हात उठाए हैन। बाबाले भन्नुहुन्छ कि बधाई छ, राम्रो छ, फेरि तिमीहरू पनि सम्पन्न बन्नेछौ, राम्रो। जो गडली स्टुडेन्ट रेगुलर विद्यार्थी छौ, चाहे ब्राह्मण जीवनमा बाप दादासँग भेट्नको लागि पहिलो पटक मधुबन आएका छौ, तर आफूलाई ब्राह्मण सम्झन्छौ, रेगुलर स्टुडेन्ट सम्झन्छौ भने गर्नै पर्छ भन्ने सम्झन्छौ भने उनीहरूले पनि हात उठाऊ हैन। बाबाले अब कसरी बच्चाहरूलाई सोध्नुभयो, जो बच्चा हैन, जो रेगुलर गडली स्टुडेन्ट हो, जो बाबाको बच्चा हो हैन, जसले ब्राह्मण जीवनमा बाप दादाले दिनुभएको सबै नियम मर्यादालाई धारणा गरेका छौ हैन, जसले भित्रबाट हिम्मत गरेका छौ कि म गर्छु, अब आजबाट म परिवर्तन हुन्छु, गर्नै पर्छ भन्ने जसले भित्रबाट प्रतिज्ञा गर्यौ उनीहरूले मात्र के गर, हात उठाऊ। आशीर्वाद दिनेछौ, आशीर्वाद लिनेछौ, गर्छौ नि। टिचरले उठाइरहेका छौ, यी क्याबिनवालाहरूले फेरि उठाइरहेका छैनन्। अब अगाडि अगाडि बस्ने, गीत बजाउनु बस्ने, बत्ती बाल्ने हुन्छ नि त्यहाँ त है लाइन। बाबाले ती बच्चाहरूलाई भन्नु, यिनीहरूले त अगाडि अगाडि बसेर नि उठाएको छैनन्, यिनीहरूले सम्झेका छन्, हामी त दिइहाल्छौँ नि होइन, मैले दिइहाल्छु नि, किन उठाउन पर्यो। अब कतिको मनमा आउँछ नि त, बाबाले त अहिले त यहाँ किन देखाउन पर्यो अरूलाई। यसो बाबा भन्नुहुन्छ कि बच्चे कमसेकम हात त उठाऊ होइन, अहिले नै गर्नुपर्छ, जेसुकै होस् हिम्मत राख, दृढ सङ्कल्प राख। यदि मानौ कहिले शराबको प्रभाव परिहाल्यो भने 10 गुणा आशीर्वाद धेरै दिएर त्यसलाई पनि समाप्त गरिदिनु। यदि कसैले गाली गरिहाल्यो, शराब दिइहाल्यो भने पनि त्यसलाई के गर, 10 गुणा आशीर्वाद दियो। एक शराब बराबर 10 गुणा के गर, आफूबाट आशीर्वाद दिउँ, हैन। त्यसले बल्ल ऊ परिवर्तन हुन सक्छ। नत्र हामी भित्रै मनबाट, हैन, भले हामी बाहिरी मुखले सराप नदिउँला, हैन, जस्तो सरापको पनि फरक फरक छ, हामी नराम्रै अपशब्द नभनौँला, तर यो त यस्तै छ क्या, यो कहिले बन्दैन, यसले भनेकै मान्दैन, यो कहिले सुध्रिँदै सुध्रिँदैन, सधैँ मनबाट के भनेको छ, यो सुध्रिँदै सुध्रिँदैन, यो त यस्तै छ, यसले त भनेकै मान्दैन भने भने गरेको छ। अनि त्यो मनदेखि सधैँ सराप गरेको छ कि छैन? छ। अनि ऊ कहिले सुध्रिन्छ? कहिले पनि सुध्रिँदैन, हैन, कहिले पनि ती परिवर्तन हुनै सक्दैनन्। त्यसैले भित्रै मनबाट पहिला आफ्नो सङ्कल्पलाई परिवर्तन गर कि मैले मनबाट सबैलाई के गर्नु छ, आशीर्वाद मात्र दिनु छ। यसलाई गरेर हेर्ने, हैन, गरेर प्र्याक्टिकलमा हेर्नुहोस्, त्यो आफै अनुभव हुन्छ कि केही समयपछि ऊ आफै गाली गर्न पनि छोड्छ, नराम्रो शब्द बोल्न पनि छोड्छ। हामीलाई अटोमेटिक सबै कुरामा सहजता हुन थाल्छ। मुखले भन्न पर्दैन, हैन, मुखले आशीर्वाद दिँदै हिँड्न त परेन, मनदेखि के गर, उसलाई शुभभावना दिइराख। एउटा शराबको प्रभावलाई 10 गुणा आशीर्वाद दिएर हल्का गरिदिनु, फेरि हिम्मत तिमीलाई आइहाल्छ। गरेर हेर, प्र्याक्टिकलमा गर, यसलाई तिमीले अनुभव गर्नेछौ। नोक्सान त आफूलाई हुन्छ नि, अर्कोले त शराब दिएर गइहाल्यो, उसलाई केही नोक्सान छ? छैन, उसले त ब्याच्च भने गयो, उसको त सकियो। नोक्सान कसलाई हो? आफैलाई। सोचेको सोचे, यसले मलाई यसो भने, यसले मलाई यसो भने भनेको छ, मनमा लाग्छ, सोचेको सोचे घाटा त कसलाई हो? आफैलाई हो। त्यसैले बाबा भन्नुहुन्छ कि त्यस्ता घाटा लाग्ने कुरालाई मनमा किन लिन्छौ, मनमा त्यो अस्वच्छता किन फैलाउँछौ, त्यो डिफेक्ट किन पार्छौ? तर जसले शराबलाई आफूभित्र राख्यो दुखी को हुन्छ? लिने कि दिने? लिने कि दिने? लिने। दिनेवाला त दिइहाल्यो, उसलाई त त्यति बेला होसै हुँदैन, गाली गर्यो गयो सकिगयो, होइन त? त्यसैले बाबा भन्नुहुन्छ कि चेक गर आफूलाई, दिने पनि हुन्छ र लिने पनि हुन्छ। दिने त अलबेला हुन्छ, उनीहरू त यसै नै अलबेला छन्, उनीहरूलाई यसै पनि केही थाहा छैन, दियो गयो सकियो, होइन? त्यसैले कहिले पनि त्यस्ता कुरा लिएर मनमा राखेर दुखी नबन। आज बाप दादा आफ्नो दिलको विशेष आशा सुनाइरहनु भएको छ, होइन? बाबाले सबै के हो, आफ्नो आशा सुनाउनु भयो कि बच्चे यस्तो यस्तो बन, यसरी यसरी सम्पूर्ण बन, होइन? ताकि तिमीमा कुनै पनि डिफेक्ट नरहोस्। डिफेक्ट चिज फेरि कुनै पनि चिजमा एकदम सुन्दर देख्न सकिँदैन, त्यसलाई त्यसको मूल्य हुन्छ, बिग्रेको चिजको मूल्य हुन्छ? हुँदैन, हैन? त्यसैले पर्फेक्ट बन। जब पर्फेक्ट बन्छौ त बल्ल तिमी मूल्यवान बन्न सक्छौ। बाप दादाको सबै बच्चाहरूप्रति, एक एक बच्चाप्रति, चाहे देश चाहे विदेशमा छौ, चाहे सहयोगी छौ, किनकि सहयोगीलाई पनि परिचय त मिलेको छ नि। जब परिचय मिलेको छ भने परिचयबाट प्राप्ति त गर्नुपर्छ नि। बाप दादाको यही आशा छ, हरेक बच्चाले आशीर्वाद दिइराख, हैन? सबै बच्चा, चाहे सम्पर्कवाला बच्चा छौ, चाहे भर्खर 2-4 दिनको छौ, चाहे पुरानो बच्चा छौ, जसरी बाबाको परिचय मिल्यो मतलब त्यो बाबाको बच्चा बन्यो। यी सबै बच्चाहरूप्रति बाबाको यही दिलदेखि आशा छ कि बच्चाहरूले सधैँ के गरून्, आशीर्वाद दिइराखुन्। अरूबाट आशीर्वाद लिइराख, अरूलाई आशीर्वाद फेरि दिइराख। आशीर्वादको खजाना जति जम्मा गर्न सक्छौ त्यति जम्मा गर्दै जाऊ, काहीँ चान्स छोड्नै हुँदैन, हैन? कसैले केही भने त्यसलाई हाजी गरिहाल्यो, त्योबाट नि के मिल्यो, आशीर्वाद मिलिहाल्यो, हैन? त्यसैले आशीर्वाद लिनलाई कहीँ कतैबाट चुक नचुक, हैन? आशीर्वाद जम्मा गर्दै जाऊ, जति गर्दै जान्छौ, किनकि यस समयमा जति आशीर्वाद सङ्कलन गर्छौ, जम्मा गर्छौ, त्यति नै तिमी जब पूज्य बन्दछौ, हैन? अब यसको रहस्य बाबाले सम्झाउँदै हुन्छ। जति तिमी अहिले आशीर्वाद जति जम्मा गर्छौ नि, अब त्यो जम्मा गरेको आशीर्वाद केमा काम लाग्छ त भन्दा जब तिमी पूज्य स्वरूपमा रहन्छौ द्वापर युगमा, हैन? जब तिमी पूज्य बन्छौ त्यति बेला आत्माहरूलाई आशीर्वाद दिन सक्छौ। अहिले लिन्छौ त्यति बेला बल्ल दिन सक्छौ। अब अहिले आफूमा केही जम्मा नै गरेको छैन, कसैबाट आशीर्वाद लिएकै छैन, दुवाको खाता आफूमै छैन, अनि त्यो जड मूर्तिले केही आशीर्वाद दिन्छ? दिँदैन। त्यही भएर मन्दिरहरू त कति धेरै छन्, मूर्ति कति धेरै छन्, हैन? कुनै मन्दिरमा कति हजारौँको भिड लाग्छ, लाखौँको भिड लाग्छ, कहीँ एक दुईजना भक्त मात्रै जान्छन्। त्यो किन होला? त्यो कसको यादगार हो? हामी बच्चाहरूको यादगार हो। बाबाले स्पष्ट गर्नुभयो, जति अहिले आशीर्वाद जम्मा गर्छौ त्यति तिमी द्वापरमा फेरि भक्तहरूलाई आशीर्वाद दिन सक्छौ। केवल अहिले आशीर्वाद तिमीले दिनु छैन, द्वापरदेखि लिएर भक्तहरूलाई पनि आशीर्वाद दिनु छ। यति धेरै आशीर्वादको स्टक जम्मा गर्नु छ।
त्यति तिमीमा के हुनु पर्यो? भरपूर हुनु पर्यो। राजा बच्चाहरू हौ नि, बाप दादा प्रत्येक बच्चालाई राजा बच्चा देख्नुहुन्छ, कम होइन। बाबाले कहिले भन्नुहुन्छ कि तिमी प्रजा हौ, तिमी दास दासी हौ भन्नु। मेरा बच्चाहरू सबै के हुन्? राजा बच्चा हुन्, कोही भन्दा कोही कम छैनन्। बाप दादाको आशालाई अन्डरलाइन गर्यौ, जसले गर्यौ उनले हात उठाउ गर्यौ, राम्रो। बाप दादाले 6 महिनाको होमवर्क दिनुभएको छ, याद गर। टिचरलाई याद छ नि, तर यो दृढ सङ्कल्पको रिजल्ट 1 महिनाको लागि हेर्नेछु, किनकि नयाँ वर्ष त अब चाँडै सुरु हुँदैछ, होइन त? अब चेक गर, मलाई परिवर्तन हुनु छ। जति पनि अहिलेसम्म यो वर्षसम्म जति जतिले मलाई जे जे दिए पनि मनमा मैले कसैको प्रति यदि अशुभ भाव राखेको छु भने पनि त्यसलाई अब मैले के गर्नेछु? छोड्नेछु। अबको नयाँ सालदेखि म पुरा परिवर्तन हुनेछु, आफू पनि परिवर्तन हुन्छु, दोस्रोलाई पनि मेरोबाट कुनै पनि असर हुँदैन, मबाट कुनै पनि कसैलाई पनि बददुवा जाने छैन। पहिला म आफू परिवर्तन हुन्छु। 6 महिनाको होमवर्क आफ्नो हो, यो 1 महिना दृढ सङ्कल्पको रिजल्ट हेर्नेछु। ठिक छ नि टिचरहरू, 1 महिना ठिक छ, पाण्डव ठिक छ नि, राम्रो। जो पहिलो पटक मधुबनमा आइपुगेका छौ उनीहरूले हात उठाऊ, हैन? बाबा फेरि नयाँ नयाँ बच्चाहरूलाई हात उठाउन लगाउनुहुन्छ, धेरै राम्रो। हेर, बाप दादालाई सधैँ नयाँ बच्चाहरू धेरै प्रिय लाग्छ, तर नयाँ बच्चाहरू जसरी वृक्ष हुन्छ नि, त्यसमा जुन साना साना पातहरू निस्कन्छन् ती चराहरूलाई पनि धेरै प्रिय लाग्छ। कलिलो मुनालाई हैन, जसले पनि के गरिदिन्छ, चिमोटिहाल्न सजिलो हुन्छ, चराहरूले पनि कोपी कोपी गर्छन्, खाइहाल्छन्, हैन। त्यस्तै नयाँ नयाँ छौ, समस्या परिस्थिति त कति आउँछ, हैन, परीक्षा त आउँछ, मायाले तिमीलाई मौका त हेरिरहेछ, तर त्यसमा तिमी आत्तिनु छैन। बाबाले यसरी नयाँ बच्चाहरूलाई सम्झाउनुहुन्छ। ती चराहरूलाई धेरै प्रिय लाग्छ। त्यस्तै नयाँ नयाँ जो बच्चाहरू छौ त्यसलाई मायाले पनि नयाँ बच्चाहरूलाई धेरै प्रिय गर्छ। त्यसैले हरेक जो नयाँ छौ हरेक दिन आफ्नो नवीनतालाई जाँच गर्नु। आजको दिन आफूमा के नवीनता ल्यायौ, कुन विशेष गुण कुन शक्ति आफूमा विशेष धारण गर्यौ, जाँच गरिरह्यौ र स्वयंलाई परिपक्व बनाइरह्यौ भने सदा सुरक्षित रहन सक्छौ, हैन। सधैँ चेक गर कि म कुन कुरामा म अब आफूले परिवर्तन गर्न बाँकी छ, हैन, मैले के कुरालाई अब धारण गर्नु छ, कसरी म आफैले आफैलाई परिपक्व बनाउनु छ भनेर सो चेकिङ गरिरहन्छौ भने तिमी सदा सुरक्षित रहन सक्छौ, अमर रहनेछौ। अमर रहनु, अमर पद पाउनु छ, सदा बाँचिरहनु छ, हैन। ज्ञानमा चल्यो, केही वर्ष चलेर हामीलाई छोड्नु छैन। अमर रहु र अमर सदा पद प्राप्त गर। अच्छा, चारैतिरका बेफिक्र बादशाहहरूलाई सदा रुहानी फकुरमा रहने श्रेष्ठ आत्माहरूलाई सदा प्राप्त भएका खजानाहरूलाई जम्मा खातामा बढाउने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा एकै समयमा तिनै प्रकारका सेवा गर्ने श्रेष्ठ सेवाधारी बच्चाहरूलाई बापदादाको याद प्यार पदम पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ सर्वशक्तिहरूलाई अर्डर अनुसार आफ्नो सहयोगी बनाउने प्रकृतिजित भव। सर्वशक्तिहरूलाई अर्डर अनुसार आफ्नो सहयोगी बनाउने, अर्डर अनुसार आफ्नो सहयोगी बनाउने प्रकृतिजित भव। सर्वशक्तिहरूलाई अर्डर अनुसार आफ्नो सहयोगी बनाउने प्रकृतिजित भव। विस्तारमा छ, सबैभन्दा ठूलो दासी प्रकृति हो। जसले बच्चाहरूले प्रकृतिजित बन्ने वरदान प्राप्त गर्दछन् उनीहरूको अर्डर अनुसार सर्वशक्तिहरू र प्रकृति रूपी दासीले कार्य गर्दछन्, अर्थात् समयमा सहयोग दिन्छन्। तर यदि प्रकृतिजित बन्नुको सट्टा अलबेलापनको निन्द्रामा वा अल्पकालको प्राप्तिको नशामा वा व्यर्थ सङ्कल्पको नाचमा मस्त भएर आफ्नो समय गुमाउँछन् भने शक्तिहरूले अर्डरमा कार्य गर्न सक्दैनन्, हैन। प्रकृति जित बन्नुको सट्टा, आत्माको स्वमानमा रहनुको सट्टा यदि अलबेलापनमा रहन्छौ, यही शरीरले जे जे भन्छ त्यही अनुसार चल्छौ, व्यर्थ सङ्कल्पको नाच, हैन, दिमागमा चलेको चले चलेको चले चले चले, हैन। बाबा भन्नुहुन्छ कि व्यर्थ सङ्कल्पको नाचमा मस्त भइरहन्छौ भने तिमीले कहिले पनि शक्तिहरूलाई अर्डर अनुसार कार्यमा ल्याउन सक्दैनौ, त्यो सुखी सदा खुसी रहिरहन पनि सक्दैनौ। त्यसैले जाँच गर, पहिले मुख्य सङ्कल्प शक्ति, निर्णय शक्ति र संस्कारको शक्ति तिनैवटा अर्डरमा छन्। जाँच गर, मेरो सङ्कल्प कस्तो छ, मैले निर्णय गर्ने शक्ति कस्तो छ र मेरो संस्कार कस्तो छ, हैन। कहीँ कतै मेरो पुरानो संस्कारले मलाई धकेलिरहेको त छैन, कहीँ कतै मलाई पुरानो त्यो अल्झिएको संस्कार, नराम्रो संस्कारले आफूतर्फ आकर्षित गरेको त छैन। यसरी चेक गर र चेन्ज गर, तब तिमी प्रकृति जित बन्न सक्छौ। स्लोगन, बाप दादाको गुण गाइरह्यौ भने स्वयं पनि गुण मूरत बन्नेछौ। बाबाको गुण गाइराख, आफू पनि गुण मूरत बन। बाप दादाको गुण गाइरह्यौ भने स्वयं पनि गुण मूरत बन्नेछौ। मुख्य पोइन्टमा थियो के थियो? आज बाबाले पुरा मुरली के को विषयमा चलाउनु भयो? आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ, हैन। यो ब्राह्मण जीवनमा सङ्गमयुगमा सबसे छिटो पुरुषार्थमा अगाडि अगाडि बढ्नेको पहिलो आधार नै के हो? आशीर्वाद देऊ। जति सक्छौ अरूसँग आशीर्वाद के गर, जमा गरिहाल, मौका कहीँ पनि नछोड। जसरी हुन्छ तिमीलाई के गर्नु छ, आशीर्वादको खजाना जमा गर्नु छ। अब आज बाबाले त्यसको रहस्य पनि खुलाउनु भयो, हैन। जति तिमीले आशीर्वादको खजानालाई आफूमा स्टक राख्छौ त्यति फेरि के गर्न सक्छौ, द्वापरदेखि भक्त आत्माहरूलाई फेरि दिन सक्छौ। त्यसैले मुख्य पोइन्टमा थियो बाप दादाको विशेष आशा हरेक बच्चाले आशीर्वाद दिउन् र आशीर्वाद लिउन्, यो बाबाको आशा हो, हैन। अब त्यो आशालाई के गर्नु पर्यो, हामीले प्र्याक्टिकल जीवनमा उतार्नु पर्यो। सबैले आशीर्वाद दिनु छ र अरूबाट आशीर्वाद लिनु छ। अच्छा, ओम शान्ति।